अरे आँप क्या मिठो, अर्ग्यानिक। पहिला पहिला गाउँघरमा यसरी छेक्थ्यो आफ्नो जग्गा जमिनलाई साथलाई। त्यही भएर यो चाहिँ घर जाने बाटोमा चाहिँ गेट जस्तो हो यो चाहिँ पहिला पहिलाको।
ल है गाह्रो छ है उकालोमा हिँड्न।
दाइलाई चन्दाले गाह्रो हो क्या, हामी त सानो मान्छे भुक्रो भुक्रो पनि के हुन्न।
राम राम भिरमा एकदम हिँडाइ भइरहेछ। दाईहरू पछाडि हिँड्दै हुनुहुन्छ, लोक दाई चाहिँ अगाडि लोड्दै।
खाने त हामीले पनि तपाईँले खाने हो र हामीलाई धेरै हुन्छ भन्दा नि, अनि तपाईँले खाने बाबु तपाईँले भन्ने हो, हामीले खाने।
गाईकोटीको बारेमा भनिदिनुहोस् दाजु, के हो खास?
भैँसी ब्यायो, सुत्केरी भयो, ब्याउँदी दुध खाइयो होइन।
के अरे दाइ?
भैँसी सुत्केरी भयो होइन, मान्छेको ब्याउँदै खान नमिल्ने, भैँसीको ब्याउँदै खाइयो।
हाम्रो पूजा सकियो अनि हामी एकछिनमा सायद पोखरातिर हिँड्छौँ होला। अझै बाटोमा हिँड्दैछु म। एकदम खतरनाक बाटो छ है, पानी पानी हिलो हिलो छ। गाउँघरको बाटो यस्तै नै हो। दाइ, चन्द्र दाइ, बाटो यस्तो छ। यहाँ चाहिँ निम्लाको घारीले गर्दा गेट जस्तो पनि भएर रहेछ। दाइ मान्छे नआउँछ र खाली खाली। हेलो,
आदि म त भनिदिन्छु, मैले भने हेर मैले मन्दिर पूजा गर्न यो पुरा गर्न सकेको होइन, आदिसँग पुरा मसँग पैसा पनि थिएन, म हाजिर भएर गएँ त्यो पछि बनाएको।
त्यतिखेर फर्स्ट छुट्टीमा हो कि
फर्स्ट छुट्टीमा आएको नि त आउँदाखेरि।
यो त बेसरी उल्का थियो, कहाँ कमेरो छ्यापेछ त्यहीँ फोटो खिचेर हिँड्थ्यो। म लुक्ने थिएँ फेरि, यसले त उधै उधै गर्ने थियो पहिलादेखि।
हाम्रो यो भाइ थियो नि घुम्ने अघिको त्यहाँ, त्यो चाहिँ एक फेर लाइटर त्यो फर्स्ट छुट्टीमा लाइटर सानो थियो कि यो त,
लाइटर देखायो भाग्ने हो नि
लाइटर ल्याएर तर्साइदिएको थिएँ, त्यो ठ्याक्क गर्ने बेला तर्साइदिएको थिएँ। त्यसले कति वर्ष त त्यो लाइटरै छोएन।
त्यस्तो थियो त नि। छ्या लाइटर पारिदिएको होला नि,
त्यो पारेको मैले पारेर त्यसलाई दाङ्गरी कराएको, त्यसले त्यसपछि त्यो अलिक सानो भयो नि त, त्यसपछि त्यसले सानै थियो क्या त देख्ने, उसले लाइटर त देख्नै नहुने।
सानै नै थियो।
ल जाऊँ, ल
जाउँ अब यता जाउँ, उता गएर आएका
ए यताबाट हिला छ हौ त्यहाँ त, ए यताबाट जाऊ भयो त्यहाँ त।
छैन
ए अलि छेउमा मन्दिरमा लाने भन्छ के अरे।
कहाँ जाने अब? अब चाहिँ कहाँ जाने?
ल हुन्छ, मम्मी गएर
मन्दिरमा बारुवा आउँछ, साथी नाङ्गे नाङ्गे आएको।
यो लहरे आँपको बुटा चाहिँ यो हो,
दिएँ मैले राखिदिएको थिएँ।
त्यसो गरेर हामीलाई न थाहा छ नि, त्यसो गरेर त्यो झोला बोकेछ लेख्रे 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 यो त यो गाउँ पुरै घुम्थ्यो क्या यो त्यो मन्दिर बनाउँदा।
देख्न सक्नुहुन्छ। यो चाहिँ फल लहरे आँपको, ल हेर्नुहोस्। भित्र यस्तो हुन्छ। टेस्ट चाहिँ अमिलो अमिलो हुँदो रहेछ लहरे आँप।
अनि के के खोज्दै हिँड्यो अनि गयो त्यहाँबाट त्यो चिया को थियो अरे कर्मचारी स्टिलको गिलास गर्न नि सक्दैन, त्यता पुग्छ त तिनीहरू
तपाईँहरूलाई थाहा नहुनसक्छ कतिलाई। ल हेर्नुहोस्, लहरे आँप। ल हेर्नुहोस्, भित्र यस्तो गेरा गेरा हुन्छ।
उहाँ त पूर्वबाट आएको कि,
बनाएको त यो हो।
टेस्ट चाहिँ अमिलो अमिलो हुँदो रहेछ।
पूर्व उहाँ धनकुटाबाट आएको। ओ उहाँ
लहरे आँप क्या मिठो, अर्ग्यानिक, पहाडको गाउँको।
ल हेर्नुहोस्, ओ
यो पहिला पहिला गाउँघरमा अग्ला भन्छ यसलाई चाहिँ, बाटो छेक्ने। यहाँ माथि गएर रहेछ, यसरी ढुङ्गाको खोपेर पहिला पहिला बुढा काकाहरूले बनाएको हो। अर्कोपट्टि पनि छ
यो त पुरै ढुङ्गामा दुलो दुलो बनाएको रहेछ नि त।
यहाँ दुलो दुलो बनाएको यतापट्टि पनि छ। पहिला पहिला गाउँघरमा यसरी छेक्थ्यो आफ्नो जग्गा जमिनलाई, साथलाई। त्यही भएर यो चाहिँ घर जाने बाटोमा चाहिँ गेट जस्तो हो यो चाहिँ पहिला पहिलाको।
यो चाहिँ नेपालको गाउँघरको गेट। ल हेर्नुहोस्,
हाम्रो धनभाइले सबै गौचरण थियो क्या, कसरी खाएर उ गर्यो। त्यसलाई किन भन्दा नि मान्दैन, किन भन्दा नि मान्दैन, सक्दैन। यहाँ पनि हामीले भलिबलहरू पहिला खेलाउँथ्यो क्या बेसरी। यहाँ मेला लाग्थ्यो नि त हाम्रोमा।
ए
यहाँ पछि मान्छे दुईवटा माथिको दुईवटा गाउँको झगडा भएर मान्छे मारिदियो क्या बिच बिच। यहीँ हाम्रो भाइ लोके भन्नेलाई नि भुँडी निकालिदिएको नि सबै।
लोकेको नि अब लाग्यो नि
है।
के कारणले झगडा भएको त यहाँ?
उनीहरूको गाउँको रेसिपी।
ए
यो मेला लाग्थ्यो क्या यहाँ, भलिबल हुन्थ्यो, भलिबलमा मेलामा हुँदाखेरि संसारी माई मन्दिर बाटो उताको छ।
यो चाहिँ संसारी माई मन्दिर। अहिले चाहिँ यो बर्सातको कारणले गर्दाखेरि बाटो अलिकति यो भत्किएको कारणले गर्दाखेरि हामी यहाँ जान सकिएन। ल है, गाह्रो छ है उकालोमा हिँड्न।
दाइलाई चन्दाले गाह्रो हो क्या, हामी त सानो मान्छे भुक्लो भुक्लो नि के हिँड्न,
राम राम राम।
चन्दालाई गाह्रो हो।
टोली आउँदै हुनुहुन्छ पछाडि।
कता
ल हाम्रो भिरमा एकदम हिँडाइ भइरहेछ। दाईहरू पछाडि हिँड्दै हुनुहुन्छ, लोक दाई चाहिँ अगाडि लोड्दै पोड्दै रमाइलो छ।
अरे यो त कहाँ जाने हो? अहिले के कामलाई पक्क
उफ, बल्ल बल्ल हिँड्ने हो। राम राम। हो
यहाँको होइन, पारीको होइन।
हो, दर्शन दिदी आरामै हुनुहुन्छ?
दर्शन भाइ
ल उहाँले चाहिँ घाँस काट्दै हुनुहुन्छ। यसको गोर्खाको भाइ यस्तो छ।
एकछिन
ओ भाउजू नमस्कार है, नमस्कार।
बस्नु न, चिन्नु न यहाँ कसैलाई नि।
सन्चै हुनुहुन्छ?
ऊ दाइलाई चिन कान्छुनी भाइ।
ओ त्यो दाइलाई।
मलाई चिन्नुभयो अरे?
ऊ भाइ
मलाई चिन्नुभयो?
कुन सुरज भने होला पेटारेको होइन, होइन ठ्याक्कै छ के तपाईँ जस्तै सफल यो केटाकेटी एउटै छ कि सुरज नि।
दाइलाई आउन अलिक गाह्रो गाह्रै भयो क्या।
म त आएको यो त बाटो हुँदा हुँदा नि, यो त बाटो हुँदा हुँदा नि।
बिस्तारै दाइ, ल तान्नुहोस् तान्नुहोस्। फाइनली आइपुग्यो ल बाटोमा।
कालो गेट भएको
अनि चाहिँ हाम्रो दिपक हङकङ छ नि दिपक, उसको बुढीले टाटा गाडी लिएर हिँड्छ बुढीले।
दीपक होइन क्या, विजय।
डल्लो चिन्छ त्यहाँ टिल्ने छाको सानो छाप्रो, त्यो डिएसपी घरभन्दा अगाडि।
बुहारी हो त्यो
म हिँड्नै सकेन।
पहिलाको लाउरे याद आउँछ नि के?
अझै यस्तो
टेप भयो के?
म हिँड्नै
पहिला लाउरेको टेप भएको याद आउँछ नि क्या?
म हिँड्न सकेको छैन, मलाई न अब यस्तो यार।
पहिलाको लाउरे टेप भयो।
दाइ नमस्ते।
कृष्ण खोइ त, कृष्ण होइन उता छ कृष्ण।
उहाँको छोरी होला, उहाँ पोखरा बस्नु हो।
त्यहाँ
बच्चा खाएपछि ठुलो त यिनीहरू कहाँ भन्दैन
बुहारी पो रहेछ त।
ल आया एकछिन बन्द गरौँ, त्यो गफसफ गरौँ।
होइन तपाईँले बोक्ने हो, मैले टेप रेकर्डको याद आयो।
अन्त यस्तो ट्याक्कै राखेको होइन के अरे, घर
तिमीलाई त मैले नदेखाएर हिजै गएको छोरीलाई त।
टेप रेकर्डको उयो लम्बा कुरा ठुलो छ तपाईँको, नुरतिर पस्यो।
फर्की आउनुहोस् मेरो मायालु भन्ने। पाप साप भन्ने के मतलब छैन के काम कुरा।
म त उहाँकोतिर पस्यो, म त यत्रो थियो नि ठुलो ठुलो कि।
एक फेर हामी नौडाँडा बस्दाखेरि थियो नि त्यहाँ दोकान भएको क्या, नौडाँडा यो
सतीश
कोमा
जमुनाको होइन
काजीको दोकानभन्दा उता
48 47 वर्षको
कसलाई दाइ?
सुपर पेन्सन आउने बेला खिचेको यो।
उहाँ माइत
माइत यो घर सासूलाई चिन्नुहुन्छ। हिजो म फर्केर आउँदा पस्छु भनेको थिएँ, नौडाँडामा यस्तो टर्निङमै छ
उहाँ त छोरी हो के अरे?
होइन, हामी सँगै रहेछ कि पोखरा बस्ने
पोखरा पनि हिजो नि
खाने त हामीले पनि तपाईँले खाने हो र हामीलाई धेरै हुन्छ भन्दा नि, अनि तपाईँले खाने बाबु तपाईँले भन्ने हो, हामीले खाने।
थोरै ल्याइदिएछु दाइलाई।
खोकै फर्काउँ
ल
दाइ होइन अङ्कल भन,
ल ल होइन
के को दाइ हो? बाउहरूलाई पनि दाइ भनेको छ।
ट्राई मात्रै गर्नु
भयो त्यति त लिनु न,
भर्खरै भात खाएर आएको त। अनि
भर्खर ट्राई उति साह्रो कति वर्ष भयो नखाएको त है।
केही हुन्न कि भात खायो नि। त्यति त खानु कि
होइन होइन मैले धेरै हुन्छ, मैले खाने भने मैले थपेँ अहिले, मिठो
ब्याकुती भन्ने यस्तो हुन्छ है। ल हेर्नुहोस्,
भयो कि भयो अङ्कल, भयो भयो।
लायो भने थाप्छु, मिठो लायो भने थाप्छु अहिले, म मिठो लायो भने थाप्छु अहिले।
ब्याकुतीको बारेमा भनिदिनुहोस् दाजु, के हो खास?
भैँसी ब्यायो, सुत्केरी भयो, ब्याउँदी दुध खाइयो।
के अरे दाइ?
भैँसी सुत्केरी भयो होइन, मान्छेको ब्याउँदै खान नमिल्ने, भैँसीको ब्याउँदै खाइयो।
राम राम, कुरा यस्तो पो हो।
रमाइलो मान्छे रमाइलो कुरा हो त, सिधै कुरो हो।
सबै
हेर।
कुन हो नि फेरि?
मेरो छोरी।
ए हो,
नमस्ते। कहाँ पर्छिन् नि सरस्वती? ए पहाडमा परमिठा भनिदिन्छु मैले। पर्वालाई चिन्छौ? पर्वा गौतम चिन्छौ? बुढाको नाम भन त के हो ल? उसको बुढाको नाम के हो? भरत गौतम होइन बुढाको नाम? जनप्रिय क्याम्पसमा पढाउँछन्।
त्यहीँको मान्छे तेरो चिन्नु भएको अरे।
होइन, मेरो छोरी हो पर्वा। बराल हो, उपद्रव बाहुन म पनि, तर म बाहुन गुरुङ।
बाहुन गुरु होइन, पक्का बाहुन पनि पऱ्यो, टपरे बाहुन चाहिँ पऱ्यो।
यस्तो टुपी राखेर
टुपी चाहिँ कहिले छोड्दैन,
टुपी चाहिँ कहिले छोड्दैन, एउटा
टुपी र जनै त कहाँ फेरि खाना भैँसी खान्न है फेरि।
एउटा सिङ खोतिन्छ भिरी लगाएर हिँड भनेको मान्दैन फेरि।
पूर्व
पूर्वबाट आएको
होइन।
यहाँसम्म आउनु सक्ने तिमीले कस्तो बाटो हिजो खिचेको
ल बाटो देखाइदिनु त। होइन, सजिलो सजिलो बाटो जाने।
एउटा बाटो त
एउटा त्यो जग्गा जग्गामा खिच्दै आएको बाटो हो यो त। अझै
बाटोको त हो नि उसै नै के कता बाटो भन्ने थाहा नै नै।
बाटो
अनि बुढाले के गर्छ नि त नि? ज्वाइँले के गर्नुहुन्छ?
विदेश हो के अरे अहिले आउनु भएको।
ए छुट्टीमा
बाटो कहाँ छ भन्ने कुरो के थाहा हुन्छ?
थाहा नै रहन्छ।
ल
यसो हातले खुट्टा निकाल्नु लागेको त हातै गर्छ फेरि।
बाटो त डेन्जर
सिरुवा बाटो आएको
बाटो त
चिरियाको पनि जाने।
ल जाऊँ।
म घिन गरेको देखाइदिनु नि।
यो त के अरे डाँडाको बाटो।
अझै हिला।
यसमा त
ल शिव मन्दिर। यो चाहिँ खानेपानीको ट्याङ्की रहेछ। गाउँ डुल्ने क्रममा हामी बाटोमा हिँड्ने गरेको अवस्था। हेलो, लड्नु भयो क्या दाइ यहाँ?
कस्तो मुला ठाउँ रहेछ त, कति चिप्लो छ नि फेरि।
चिप्लो छ नि त राम राम।
सरप लाग्यो रे।
सन्चो भयो दाइ अहिले?
यस्तोमा
अलि ठिक छ अहिले?
चिप्लै थिएन त।
सकिन्छ हिँड्न अब?
सक्छ।
कहाँ भुत्रुङ्गा लडेको?
यही चाहिँ यस्तो गऱ्यो, यस्तो भएर गयो कि यही चाहिँ यही कुरा चाहिँ यो गएको भए त हुन्थ्यो। यही चाहिँ गयो कि यही भाँचे कुरा चाहिँ मारेर तल यस्तो।
ल हेर्नुहोस् गाउँघरमा
ओहो मकै टुप्पा काटेर आएको कि क्या हो?
आमाले भारी बोक्नुहुन्छ।
भारी हाल्नु बिग्रेछ।
हेर्नु त।
हाम्रो पहिलाको यो चाहिँ हामीले 5 कक्षासम्म यहाँ पढ्थ्यौँ। त्यसपछि हामी उता माथि कोलमा भन्ने जग्गामा जान्थ्यौँ क्या पढ्नु। हाम्रो गाउँपालिका चाहिँ उयो डाँडादेखि तलतिर जानु पऱ्यो, पुग्नु पऱ्यो।
यो डाँडादेखि उतै
यो उता देखेको, उयो देखेको डाँडादेखि तलतिर पढ्नु, तलतिर जानुपर्छ। उल्टो बाटो आउनुपर्छ।
गाविस
गाविस गाउँपालिका।
गाउँपालिका।
यतै बाटोबाट
हजुर दाइ,
लाउरेले मलाई पहिला टेप रिकर्ड बोकेको याद आओस्।
अलि सानो साउन्ड ठुलो गर्नु दाइ।
छिटो ठुलो गर्नु। टेप रिकर्ड लगाएर उनीहरू आफै बोल्छ टेप रिकर्ड चाहिँ पुरा भरियाले के गर्छ भनेर पनि गाउँभरि जाँदा गीत लगाएर जाँदा त्यो त्यतिखेर
बाकस बोकाएर
आए यस्तो हाँस उठ्दै जान्छ त्यतिखेर सामानमा जाने बुढोहरूको रन्तन देखेर कि आमा
ए मजाले लडेर रहेछ त, पहाडी त झारै झार छ त यार, घरमा झार छ त।
छोड्यो
अझ नपत्याएको यार, ल हेर्नु
यस्तो मजाको बनाउँथ्यो बुढोहरूले पहिला। आमामा अनि लाउरे आएको दिन चाहिँ पार्टी हुन्थ्यो घरमा फेरि।
त्यतिखेरको त्यस्तै नै हो क्या।
रोदी रोदी बस्थ्यो होइन दाइ।
चिरुवा माथिको कि तलको रे?
किसिम हुन्थ्यो नि त्यतिखेरको समयमा। आमा बुढोले यहाँ टेप रिकर्ड काँधमा बोकेर गीत गाएर गाउँैभरि थर्काएर लिएर आउँथ्यो लाउरे छुट्टी आयो भनेर।
चिरुवा त्यो हो, यो ज्यामिरे हो। भैँसीवटा चिरुवा
स्याङ्जा के
न त्यतै भएछ कि सबै।
के फेरि रन बन्ने घुमा
तलको
यो खाङराङ अलिक पारीको खाली होइन, खाली भयो।
खाली
ओ त्यो डाँडाको त्यो हाम्रो स्याङ्जेली कान्छा मामा होइन, देवीनारायण कान्छा भन्ने छ नि, उसको गाउँ त्यो भयो।
हजुर हजुर। ए
भैँसीगोडा राउनु भन्छ।
स्याङ्जाली कोमल कान्छा दाइको गाउँ।
कमल। अनि यो चिरुवा भयो यता, चिरुवा भयो।
यता चाहिँ चिरुवा
यो ज्यामिरे भयो, यो तलको होइन।
ज्यामिरी।
यो काउले भयो, बाकोट काउले।
ए यो माथिको चाहिँ बाकोट काउले।
हजुर है। अनि अब उता बिरुवातिर तलतिर पऱ्यो कि अघि त्यहाँबाट खिच्नुपर्ने हो।
ठिकै। वनभन्दा उता के अरे कोलमा भन्ने दाइ।
कोलमा यो बटखला भयो, कोलमा बटखला एउटै छ कि यहाँ गाविस पऱ्यो।
ए ए चाहिँ फुटबल ग्राउन्ड, यो ग्राउन्ड चाहिँ अलिक कम्प्लिट भएको नरहेछ, अझै गेट बन्दै रहेछ।
खान पाएँ दामी।
यो त 7 साइडको मात्रै भयो।
यो ग्राउन्ड के त कम्प्लिट भएको छैन हो?
5 side
complete भइसकेको। अब यो गेट सेट लाउन रहेछ। अलिकति अझ अलिक सानो भयो क्या, त्योलाई अलिकति खान पायो भयो
7 साइडको ठिकै होला हो?
5 हो साइड
5 हो,
दाइ 5 हो कि 7 हो यो?
5 हो 5 हो गेट ग्राउन्ड चाल पाइहाल्छ नि हामीले।
5 हो कि किन 7 को अलिक ठुलो हुन्छ।
ठुलो हुन्छ
5 हो क्या। 7 साइडको त झन् त्यो पल्लो उतिर गाडिनुपर्छ, अनि मात्रै 7 साइड हुन्छ। अनि त्यहाँदेखि मात्रै अझै फर्दर गयो भने चाहिँ 9 साइड।
अब पोखराको भन्दा घरेटी भन्दा मको भनिदिन्छ। अब
हो र।
उता त्यो मकै बारी पाए त राम्रो थियो कि त।
कस्तो राम्रो जग्गा छ, त्यहाँबाट पुरै देख्छ नि त।
त्यो अलिक
अब
हेलिकप्टर झर्छ दाइ ठ्याक्क।
ठ्याक्कै पहिला हेलिकप्टर झर्ने ठाउँ
कसको त्यो जग्गा चाहिँ कसको
बाहुन
दिँदैन?
खेती हुन्छ
पोखराको घरेटी भन्दा मको भन्छ
उनीहरूले विकास गर्नु छैन कि जाँदा आफ्नै धुनमा मात्रै बाँच्ने कि जाँदा
सबै त्यो छ नि त।
सबै।
पहिला।
त्यो त भयो नि, एउटा भन्थ्यो नि, एउटा कान थियो नि, हङकङ कसले बनायो? ऊ यस्तो नाकले बनाएको होइन अरे कि, यस्तैले नै बनाएको अरे कि। बुझ्यो नि, बुझ्यो नि, यस्तो नाक भएको मान्छेले बनाएको होइन अरे कि हङकङ।
ए नेपाल कसले ध्वस्त, ए नेपाल कसो, नेपाल कसले ध्वस्त बनायो?
सुन न,
यस्ताले बनायो नि त होइन?
त्यो नाक बाउले त हो नि,
हङकङ कसले बनायो? यस्तो नाक भएको यस्तो
हो
बचाएको चाहिँ यस्ताले हो,
नाकले बनाएको होइन अरे कि।
होइन, नेपाल ध्वस्त
बचाएको चाहिँ तपाईँहरूले हो।
नेपालमा पनि अजिरा छोडिदियोस् त, यस्तै नाकले बनाएर देखाउँछ कि, छोड्दा छोड्दैन त्यस्तै भएर नेपाल।
कसले बनायो? यस्तो नाकले हो त नि, त्यही भन्छु नि त म। ल झरम झरम तल गएर एकछिन बसौँ।
एउटाले भन्थ्यो नि, गरे झरेको माइन्ड नगरे।
माइन्ड जिन्दगी माइन्ड भए पो माइन्ड गर्ने, माइन्डै छैन के माइन्ड गर्नु
म त एकदम बिन्दास मान्छे होइन।
हो? हो त्यसै पाप बोल्ने होइन, रोपिराख्ने कारण त्यो हो।
ठोकेला अलिक घोप्टाउनु।
Thank you दाइ।
यहाँ आयो भने एकदम राम्रो देख्छ क्या ठाउँहरू।
ए
त्यो खोलमा राम्रो
लोके यहाँबाट भ्यू देखिने रहेछ हौ दाइ।
हेर्नु
ओ हाम्रो म्युजियम हो यो, म्युजियम तल है, यो म्युजियम
म्युजियम हो तल यो हाम्रो मर्किना भन्ने यो होइन, यो त्यो हाम्रो ठुलो वन, हाम्रो मर्किनाको यो वन हो यो है।
ऊ चाहिँ म्युजियम।
ओ अब के अरे महायुद्ध हाम्रो यहाँ गुफा त्यो भयो, त्यो पारी खुटी गाउँ भयो, ओ माथि खुटी गाउँ भने कोइल साप डाँडा भयो होइन।
कुटी गाउँ
हटिया साल त सानो हटिया ठुलो हटिया भयो, उता मर्किना चिसो पानी त्यता गयो भने ठ्याक्कै दुलेमा पुगिन्छ। त्यो माथिको पोलमा है,
माथिको खोलमा
ओ त्यो डाँडा चाहिँ कोटा।
कोटा, त्यो माथि टावर जस्तो रहेछ नि है।
फोटो खिच नि त ल।
घाँटो ल्याएको
घुम्न रे। नमस्ते। आराम यहाँ।
यो गाउँमा चाहिँ केरा अनि नासपाती सुन्तला नभएको त घरै नरहेछ है।
अरू
भयो
अरू क्या झुसियाहरू के भन्छ अरे यसलाई, झुसियाहरू के भन्छ अरे यसलाई?
आयो खाने बेला भएछ।
ल भाइ
ल हुन्छ दाइ, हुन्छ, thank you दाइ।
ल जेठी आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ल आर्यो
यो बुढो मान्छे के घाँस बजेको हो? माथिको त हिँड्यो त्यसलाई
हुन्छ।
दोकान पनि रहेछ।
ओ बाबुराम कहाँ गयो साउजी यार?
यहीँ छन्, कहाँ जान्छ?
सन्चै।
हो समथिङ
त्यस्तो खालको खै त देखाउन
भयो घाँसको बारी बस्ने ठाउँ राम्रो बनाएको रहेछ है दाइ,
अस्ति आएको मिठो छ
अडिसन लगाए जाउला।
ठिकै रहेछ।
ल लाउनु।
के हो यो? मेल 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 होइन, मेल।
हजुर
मेल नसोधी, मेल नसोधी।
होइन के अरे, होइन।
होइन, चाड सुतेको होइन बाबु, रोड ढोका झारेको होला नि। बाबु कहिले आउनुभएको नि उहाँ? हजुर, त्यो पहिलोपटक गएर जानुभएको पनि लकडाउन भयो। गएर उहाँ कति आत्तियो होला।
त्यो अलि ओभन आँटेको झन् हम्मै
लेदो थियो। ओभन
खुट्टा निकालेर हात यसो गरेर हातै गर्ने फेरि के
अध्यक्ष आइपुगेन हाम्रो मेयर।
बाटो छैन, थुनिएको थुनियै छ। अँ वहीँ छ। आत्तिएर बसेको रोजा लगाएर सफा गरेर आउने भनेको फेरि खस्यो।
अहिले चाहिँ हामी यो यहाँको टिचर दाईको घरमा चाहिँ चिया पिउँदैछौँ है।
म त नि पोल फल्यो, त्यो काट्दिएको झन् फल्यो।
हाम्रो भाइले अहिले भर्खर मैले फेसबुकमा हालेको थिएँ, नाम जान्छ।
चिया पिउँदैछ।
हो,
भर्खरै माथि डाँडाबाट।
ए त्यो फुटसल ग्राउन्डबाट ठिक गर्नु त।
भाउजूलाई धेरै धेरै धन्यवाद।
भिडियो जोकर हाले भयो होइन।
हान हान हान।
हान यता आइज, यता आइज, खोइ योले त भन्छ हैरान पारे। राति म निदाउँदासम्म नि बोल्दै गर्छ। जाऊँ त यता तलतिर घर मिजनतिर।
ल भाउजू लाग्यो है त, thank you so much, see you soon. ल ल दाजु।